नेपाली राजनीतिमा देवताहरू पनि अब मौन बस्न सकेनन् जस्तो छ। कहिले सिंहदरबारको छानोबाट, कहिले सामाजिक सञ्जालको बादलबाट उनीहरू अवतरण लिँदै झर्दछन्। यही क्रममा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिन्छ, नयाँ स्वर्गलोक जस्तै बनेर, जहाँ परिवर्तन गर्छौँ भन्दै देवताहरू बसाइ सर्छन्। नेपालको राजनीतिमा देवता बन्नको लागि तपस्या चाहिँदैन, एक दुईवटा भाषण, एक दुईवटा लाइभ भिडियो र स्ट्याटस भए पुगिहाल्छ। आज देशमा ब्रह्मा ताण्डव पो भएछ मौन रूपमा, न डमरू बज्यो न शङ्ख फुक्यो, बस एउटा साधारण विज्ञप्ति र राष्ट्रिय स्वतन्त्र पार्टीबाट महेश्वरले कैलाश फर्किने निर्णय लिनुभएछ। नेपाली राजनीतिमा अझै पनि भन्छ देवता नै आए पनि कुर्सी भारी पर्छ भनेर। कुर्सी बन्नभन्दा अगाडि कुर्सी बनाउने योजनामै यसरी लड्नु, देवत्वकरण गरिरहँदा संस्कार भुलेका हाम्रा राजनीतिज्ञ देवताहरू होइन त?